जेनजी आन्दोलनका क्रममा मुलुकका ऐतिहासिक र प्रशासनिक धरोहरहरू आगजनी र तोडफोडबाट जोगाउन जिम्मेवार निकाय असफल भएको भन्दै प्रश्न उठिरहेको छ। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, शीतल निवास र अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका भवनहरू जलिरहँदा सङ्घीय राजधानीभित्रै रहेका दमकलहरू परिचालन नगरिनु र आगजनीमा संलग्नहरूलाई सरकारकै संरक्षण मिल्नुले कानुन र सुरक्षा दुवै मोर्चामा गम्भीर कमजोरी देखिएको विश्लेषण गरिएको छ।
मेरो एउटा रिक्वेस्ट मानिदिनु न प्लिज, एउटा रिक्वेस्ट मानिदिनु न, काम गर्छ त्यसले। यहाँ बस्यो भने मान्छेले हाम्रै सम्झिन्छ के दमकल, अनि हामी जान पाउँछौँ ल। ल हजुर छोड्नु होइन, बाटो खाली भएपछि त बोलाउनु न दमकललाई यार।
भदौ 24 गते दिउँसो सिंहदरबार दनदनी बल्दा परिसरभित्रै रहेको नेपाली सेनाको नरसिंहगढको दमकल प्रयोगविहीन बन्यो। आपतकालीन प्रयोगका लागि खरिद गरिएको यो दमकल सिंहदरबार जलिरहँदा साइरन बजाउँदै हुइकिएन। परिणामस्वरूप प्रशासनिक केन्द्र जलेर खरानी बन्यो, तर दमकल चलाइएन। सेनाको उच्च स्रोतका अनुसार दमकल मुनि मान्छे सुतेका कारण चलाउन सकिएन भन्ने हास्यास्पद बहाना बनाइयो। तर अर्का अधिकारीहरूले यो दावी अस्वीकार गर्दै भनेका छन्, नरसिंहगढभित्र आन्दोलनकारी प्रवेश गरेकै थिएनन्, त्यसैले यो दमकल चलाउन नसक्नु लापरवाही हो। दमकल भने सेनाको संरक्षणमै रहिरह्यो। सिंहदरबारमा लागेको आगो निभाउन अर्को जिल्ला ललितपुर महानगरको दमकलले मात्र 45 पटकभन्दा बढी पानी ओसारेको देखिन्छ। काठमाडौँ महानगरको दमकल भने चालक नभएका कारण पठाइएन भन्ने बहाना बनाइयो। त्यतिबेला सेनाको मुख्यालयबाट आएको अर्को दमकलले मात्रै केही सहयोग पुर्याएको थियो। प्रधानमन्त्री कार्यालयका एक कर्मचारीका अनुसार सिंहदरबारमा सेनाको दमकल चलाउन सकिएको भए क्षति धेरै नै कम हुने थियो। अर्को कुरा, आगजनी र तोडफोडमा संलग्नहरूलाई सरकारकै निर्देशनमा छाडिएको छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारका गृहमन्त्री ओम प्रकाश अर्यालले प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापोङलाई जेनजी आन्दोलनका सहभागीलाई पक्राउ नगर्न आदेश दिएको प्रहरी स्रोत बताउँछ। गृहमन्त्रीकै दबावका कारण महानगरीय प्रहरी परिसरले पक्राउ गरेका करिब 60 जना आन्दोलनकारीलाई दशैंको अष्टमी अर्थात् असोज 14 गते बिना शर्त र केहीलाई हाजिर जवानीमा छाडिदिएको छ। प्रहरी अधिकारी भन्छन्, सिंहदरबार जलाउनेहरू सीसीटीभी फुटेजका आधारमा पहिचान भएर पनि राजनीतिक दबावमा छाडिएका हुन्। यसअघि पनि असोज 9 गते गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै छानबिन आयोगको प्रतिवेदन नआएसम्म कुनै कारबाही अघि नबढाइने स्पष्ट उल्लेख गरेको थियो। यसकारण पक्राउ परेका मध्ये 41 जना पहिले नै रिहा भइसकेका थिए। सरकारले भदौ 23 र 24 गतेका घटनाको छानबिनका लागि विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा उच्चस्तरीय आयोग गठन गरेको छ। आयोगमा नेपाल प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर भण्डारी सदस्य छन्। आयोगले जेनजी आन्दोलनका क्रममा भएको दमन र त्यसपछि भएको आगजनीबारे तथ्याङ्क सङ्कलन सुरु गरिसकेको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायत 5 जनाको राहदानी रोक्का गर्न र काठमाडौँ बाहिर जान अनुमति लिनुपर्ने सिफारिस समेत गरेको छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको सर्वोच्च निकायहरू सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत तथा राष्ट्रप्रमुखको कार्यालय शीतल निवास जलेर खरानी बन्नु, सेनाले आगो लगाउन नरोक्नु, निभाउन प्रयास नै नगर्नु र हुँदाहुँदै दमकललाई नै निष्क्रिय अवस्थामा राख्नुका साथै ती संस्था जलाउन संलग्नहरूलाई राजनीतिक संरक्षण मिल्नुले नेपालमा शासन प्रणाली र कानुनी शासनको क्षमतामाथि गम्भीर प्रश्न उठाएको छ।